नमस्कार। आज हामी एउटा खास ज्योतिषीय विश्लेषण गर्दैछौँ। यो एक श्रोताका लागि तयार पारिएको हो।
हो, उहाँले दिनुभएको स्रोतमा आधारित रहेर।
विक्रम सम्वत 2082 साल भदौ 25 गते बुधबारको राशिफल र पञ्चाङ्ग। यो जानकारी हामीले merojyotish.comबाट लिएका हौँ।
एकदम।
आजको हाम्रो उद्देश्य चाहिँ यो स्रोतमा के छ, आजको दिन ज्योतिषीय हिसाबले कस्तो देखिन्छ अनि पञ्चाङ्गले के भन्छ भनेर अलि गहिरिएर हेर्ने हो।
ल, सुरु गरिहालौँ न त।
हुन्छ, कहाँबाट सुरु गरौँ? पञ्चाङ्गबाटै जाउँ है।
पञ्चाङ्गबाटै सुरु गरौँ। राशिफलभन्दा अगाडि दिनको आधार, होइन त? पञ्चाङ्ग भनेको त दिनको ज्योतिषीय ब्लुप्रिन्ट जस्तै हो।
हो नि।
आज विक्रम सम्वत 2082 भदौ 25 गते बुधबार, इस्वी सम्वत अनुसार सेप्टेम्बर 10, 2025। सूर्योदय बिहान 5:47मा भयो अनि सूर्यास्त चाहिँ बेलुका 6:13मा हुनेछ।
अनि पञ्चाङ्गका मुख्य अङ्गहरू नि, तिथि, नक्षत्र, योग, करण, यिनले के सङ्केत गर्छन् होला आज?
आज आश्विन कृष्ण पक्ष, तिथि चाहिँ तृतीया छ, बेलुका 6:17सम्म, त्यसपछि चतुर्थी लाग्छ।
तृतीया। अनि नक्षत्र?
नक्षत्र महत्त्वपूर्ण छ आज। रेवती नक्षत्र छ बेलुका 7:38सम्म अनि त्यसपछि अश्विनी नक्षत्र लाग्छ।
रेवतीबाट अश्विनी। ए, रेवती त अन्तिम नक्षत्र, अलि संवेदनशील। अश्विनी चाहिँ सुरुको, ऊर्जावान।
हो, ठ्याक्कै। यो परिवर्तन साँझमा अलि महसुस हुन सक्छ।
अनि योग र करण नि, मैले सुनेको छु योगले दिनको संयोग, करणले काम बन्ने नबन्ने असर गर्छ रे।
हो, ठिक भन्नुभयो। आज योगमा वृद्धि योग छ, राति 1:01सम्म।
वृद्धि, नामैले राम्रो सुनिने।
हो नि, विस्तार, उन्नति, शुभ कामको लागि यो राम्रो मानिन्छ। त्यसपछि ध्रुव योग लाग्छ, जसले अलि स्थिरता जनाउँछ।
अनि करण?
करणमा चाहिँ बिहान 7:23सम्म वणिज थियो, अहिले विष्टिकरण चलिरहेको छ।
विष्टि। ए, यसलाई भद्रा पनि भन्छन् नि।
हो, भद्रा, धेरैले सुनेको नाम।
भद्रा लागेको बेला त नयाँ काम सुरु नगर्नु भन्छन् नि, के हो खास कुरो?
ज्योतिषीय मान्यता अनुसार चाहिँ भद्राको समयमा सुरु गरिएका केही शुभ काममा बाधा आउन सक्ने, मतलब सोचे जस्तो फल नमिल्न सक्ने विश्वास छ।
ए।
यो एउटा गतिशील तत्त्व हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिँदा वा नयाँ सुरुवात गर्दा यो समयमा, मतलब बेलुका 6.17सम्म अलि होसियार हुनु राम्रो भनिन्छ। अनि अर्को एकदम महत्त्वपूर्ण कुरा, चन्द्रमा आज दिनभरि मीन राशिमा रहन्छन्, तर बेलुका 7:38 पछि मेष राशिमा प्रवेश गर्छन्।
मीनबाट मेषमा, पानी तत्त्वबाट आगो तत्त्वमा। ए बाबा, साँझ पख त ऊर्जामा ठुलै परिवर्तन हुने सङ्केत भयो नि यो त।
हो, निश्चय पनि। सोचाइ, भावना, काम गर्ने तरिकामा फरक आउन सक्छ। मीनको त्यो संवेदनशीलता, कल्पनाशीलताबाट मेषको सिधा कुरा, ऊर्जातिरको यात्राले साँझको मुड नै बदल्न सक्छ।
भनेपछि आजको दिन त अलि जटिल पो देखियो त। तिथि, नक्षत्र परिवर्तन, वृद्धि योग, फेरि भद्रा अनि चन्द्रमाको राशि परिवर्तन पनि।
हो, जटिल तर रोचक। यी सबै मिलेरै आजको दिनको ज्योतिषीय चित्र बन्छ।
धन्यवाद। पञ्चाङ्गको यो विश्लेषणले त दिनको जग नै देखाइदियो। अब लागौँ न त सबैले कुरिरहेको खण्डतिर, राशिफल।
राशिफल।
मेरो ज्योतिष.कमको यो जानकारी अनुसार आज चन्द्रमाको यो स्थितिसँगै 12 राशिहरूलाई कस्तो प्रभाव पर्दैछ होला? सुरुमा राम्रो सम्भावना भएका राशिहरूबाटै जाउँ है।
हुन्छ। समग्रमा हेर्दा आज केही राशिहरूलाई वृद्धि योग र अरू ग्रह स्थितिले राम्रो अवसर दिएको जस्तो देखिन्छ। मेषबाटै सुरु गरौँ।
ल, मेष।
विश्लेषणले के देखाउँछ भने व्यापार, कृषि, उद्योगमा लाभको सम्भावना छ, आर्थिक अवसरहरू पनि राम्रै छन्। अनि पारिवारिक मेलमिलाप र पढाइमा पनि सफलताको संकेत देखिन्छ।
मेष राशि आफैमा ऊर्जाशील, अनि फेरि बेलुका चन्द्रमा पनि मेषमै आउने, यो त झन राम्रो भएन र? डबल डोज जस्तै।
हो, त्यसरी सोच्न सकिन्छ। दिनभरिको सकारात्मकतामाथि साँझमा आफ्नै राशिमा चन्द्रमा आउँदा थप आत्मविश्वास, जोश अनि केही गरौँ भन्ने प्रेरणा मिल्न सक्छ। रोकिएका काम अघि बढाउन साँझको समय झनै राम्रो हुन सक्ला।
अनि वृष राशिलाई नि, उहाँहरूका लागि के छ त?
वृषलाई पनि राम्रै देखिन्छ। व्यावसायिक लाभ, स्वास्थ्य पनि राम्रो अनि परिवारमा पनि सन्तुलन।
ए।
अध्ययनमा प्रगति हुने सम्भावना पनि यो विश्लेषणले देखाएको छ। वृषका लागि चन्द्रमा आज लाभ स्थानमा हुनुले पनि सहयोग गर्छ।
अनि सिंह राशि, उहाँहरूलाई व्यवसाय र साझेदारीमा फाइदा मिल्ने देखिन्छ है। सम्बन्धमा पनि विश्वास बढ्ने रे।
हो, सिंहको त्यो नेतृत्व गर्ने क्षमता, आत्मविश्वासलाई आजको वृद्धि योगले झन बल देला जस्तो छ। साझेदारीमा सफलता र सम्बन्धमा विश्वास बढ्दा त सामाजिक, व्यावसायिक दुवैतिर राम्रो असर पर्यो नि।
हो त, पढाइमा पनि सुधार।
हो, अध्ययनमा पनि सुधारको सम्भावना देखिन्छ।
ओहो, कन्या राशिका लागि त झनै विशेष क्षेत्रमा लाभ देखाइएको रहेछ। ब्याङ्किङ, वित्त, लगानी। यो त एकदम स्पेसिफिक सुझाव भयो। किन होला यस्तो? केही खास ज्योतिषीय कारण छ कि?
ए, यहाँनिर चाखलाग्दो छ कुरो। के हो भने कन्या राशिको स्वामी बुध ग्रह हो। बुध भनेको बुद्धि, विश्लेषण, हिसाब किताब, वाणिज्यको कारक। अनि आज वृद्धि योग छ जुन आर्थिक वृद्धिसँग जोडिन्छ। चन्द्रमाको स्थिति पनि अनुकूल छ। यस्तोमा कन्या राशिको जुन प्राकृतिक क्षमता छ नि, योजना बनाउने, सूक्ष्म विश्लेषण गर्ने,
हो, एकदमै मिहिन तरिकाले हेर्ने।
हो, त्यो क्षमता वित्तीय क्षेत्रमा लगाउँदा विशेष लाभ हुन सक्ने संकेत गरेको हुन सक्छ। उनीहरूको बानी नै त्यस्तै हुन्छ, त्यसले फाइदा दिलाउन सक्छ।
अनि स्वास्थ्य, परिवार, पढाइ पनि राम्रो?
ती क्षेत्र पनि अनुकूल रहने देखिन्छ। समग्रमा दिन राम्रै भन्नु पर्यो कन्यालाई।
अब धनु राशि, उहाँहरूलाई पनि व्यापारमा लाभ छ, तर अलि फरक खालको। लत्ता कपडा, किराना, तरल पदार्थ, यस्तो किन होला? अनि पारिवारिक जीवन पनि सुखद रे।
धनुको स्वामी बृहस्पति, जो विस्तार र भाग्यको कारक, आज चन्द्रमा मीन राशिमा छन्, जुन बृहस्पतिकै राशि हो। अनि धनुबाट चौथो भाव सुखस्थानमा, यसले पारिवारिक सुख, भित्री सन्तुष्टि जनाउँछ।
ए, त्यसैले पारिवारिक जीवन सुखद।
अनि स्रोतले भनेका व्यवसायहरू, लत्ता कपडा, किराना, तरल पदार्थ, यी सबै दैनिक जीवन, घर परिवारसँग जोडिएका कुरा हुन्। यहाँ धनुको व्यवहारिक ज्ञान र बृहस्पतिको शुभ प्रभावले लाभ दिलाउन सक्छ।
पढाइमा पनि प्रगति।
त्यो पनि बृहस्पतिको प्रभावसँग मिल्छ।
अनि कुम्भ राशि, उहाँहरूलाई मानसिक सन्तोष मिल्ने, सामाजिक प्रतिष्ठा बढ्ने योग देखिन्छ। नयाँ योजना सुरु गर्न पनि राम्रो समय रे।
कुम्भका लागि यो साँच्चै राम्रो संकेत हो। भित्रबाट पनि खुसी, बाहिरबाट पनि मान बढ्ने।
हो नि।
कुम्भ राशिलाई अलि नवीन सोच, भविष्यको योजनासँग जोडिन्छ। आज वृद्धि योग हुनु अनि चन्द्रमा दोस्रो भाव धन र बोलीको ठाउँमा रहनुले नयाँ योजना थाल्न वा रोकिएका काम सकाउन आर्थिक र सामाजिक दुवै हिसाबले राम्रो वातावरण बनेको हुन सक्छ।
ल, यी त भए भाग्यमानी राशिहरू, तर सबैको दिन कहाँ उस्तै हुन्छ र? अब अलि सावधानी अपनाउनु पर्ने राशिहरूबारे कुरा गरौँ न, जस्तै कर्कट। नयाँ लगानी वा निर्णय नगर्नु भनिएको छ। व्यापारमा घाटा, प्रेममा गलतफामीको जोखिम पनि।
हो, कर्कटका लागि यो विश्लेषणले केही चुनौती देखाएको छ। अब यहाँ एउटा प्रश्न उठ्छ।
के प्रश्न?
आज त वृद्धि योग छ हैन, जसले विस्तार जनाउँछ, तर कर्कटलाई लगानी नगर्नु भनियो, यो त उल्टो जस्तो देखियो नि, कसरी बुझ्ने होला?
हो त नि, एकतिर बढ्ने योग, अर्कोतिर रोक, कस्तो होला?
ज्योतिषमा यस्तो हुन्छ, एउटा योगले मात्रै सबै निर्धारण गर्दैन। राशिको स्वामी कर्कटको चन्द्रमा, चन्द्रमा बसेको राशि आज मीन, अनि अरू ग्रहहरूको समग्र असरले फल फरक पर्न सक्छ।
ए।
कर्कटका लागि चन्द्रमा आज भाग्यस्थानमा भए पनि कृष्ण पक्षको तिथि, आजको भद्रा जस्ता कुराले गर्दा ठूलो आर्थिक जोखिम नलिनु वा महत्त्वपूर्ण निर्णय गर्दा अझ बढी सोच्नु बुद्धिमानी हुने देखिन्छ।
भनेपछि वृद्धि योगको फाइदा कसरी लिने त?
त्यो सकारात्मक ऊर्जालाई नयाँ लगानीमा भन्दा पनि चलिरहेको कामलाई सुधार्न वा भविष्यको लागि योजना बनाउन प्रयोग गर्नु बढी सुरक्षित हुन सक्छ। अनि प्रेम सम्बन्धमा चाहिँ अलि स्पष्ट कुरा गर्नु पर्यो आज।
बुझेँ। अब वृश्चिक राशि, उहाँहरूलाई पनि यात्रामा बाधा, पैसाको लेनदेनमा होसियारी, परिवारको स्वास्थ्यमा चुनौती, सम्बन्धमा अविश्वास। यो त अलिक गम्भीर सुनियो नि।
वृश्चिकका लागि चन्द्रमा आज पाँचौं भावमा छन्, बुद्धि, सन्तान, प्रेमको स्थान। सामान्यतया यो नराम्रो होइन, तर सायद समग्र पञ्चाङ्ग र ग्रह स्थितिले गर्दा यो विश्लेषणले सावधानी अपनाउन भनेको होला।
हुन सक्छ।
आजको भद्राकरण अनि साँझमा हुने चन्द्रमाको राशि परिवर्तनको संघारले पनि अलि भावनात्मक अस्थिरता वा कुराकानीमा समस्या ल्याउन सक्छ कि? यात्रामा बाधा वा आर्थिक लेनदेनमा होसियारी भन्नुको मतलब योजनाहरू अलि ढिलो हुन सक्ने वा सोचे जस्तो नहुन सक्ने संकेत हो।
भनेपछि धैर्य चाहियो।
हो, धैर्य राख्नु र हरेक कदम सोचेर चाल्नु महत्त्वपूर्ण हुन्छ।
अनि मकर राशिको अवस्था कस्तो छ? स्वास्थ्यमा कमजोरी, मन चञ्चल हुने, आर्थिक सतर्कता, तर प्रगति चाहिँ मध्यम। यो कस्तो खालको दिन भयो?
हो, मकरका लागि अलि मिश्रित खालको दिन देखिन्छ। मकरको स्वामी शनि हो, जो स्थिरता, अनुशासन मन पराउँछ। तर आज चन्द्रमा मीन राशिमा मकरबाट तेस्रो भाव पराक्रम र छोटो यात्राको स्थानमा छन्। यसले केही अस्थिरता वा दौडधुप बढाउन सक्छ।
त्यसैले मन चञ्चल हुने?
हुन सक्छ। स्वास्थ्यमा ध्यान दिनु, पैसाको कारोबारमा सतर्क रहनुपर्ने सुझाव छ। तर पढाइमा प्रगति मध्यम हुनुले के देखाउँछ भने प्रयास गरेमा सकारात्मक नतिजा पनि आउन सक्छ।
मतलब कोसिस चाहिँ जारी राख्नु पर्यो।
हो, यो महत्वाकांक्षा र सम्भावित बाधा बीच सन्तुलन मिलाएर चल्नुपर्ने दिन जस्तो छ।
अनि मीन राशि, जहाँ आज दिनभरि चन्द्रमा छन्, उहाँहरूलाई त झन पारिवारिक मतभेद, काममा ढिलाइ, पैसा वा सम्पत्तिको विवाद, कृषिमा हानि अनि विश्वासघातको जोखिम समेत देखाइएको छ। यो त अलि चिन्ताजनक पो देखियो।
हो, यो विश्लेषणले मीन राशिका लागि केही गम्भीर चुनौती देखाएको छ। यसलाई अलि गहिरिएर हेरौँ। चन्द्रमा आफ्नै राशिमा हुँदा मान्छे सामान्यतया अलि बढी संवेदनशील, भावुक हुन सक्छ।
हुन्छ।
त्यसमाथि आज साँझ चन्द्रमाले मीन राशि छोड्दैछन्। ज्योतिषमा कुनै ग्रहले राशि छोड्ने बेलाको अन्तिम चरणलाई गण्डान्त क्षेत्र नजिक मानिन्छ।
गण्डान्त।
हो, गण्डान्त। यसले कहिलेकाहीँ अनिश्चितता, भ्रम वा भावनात्मक उतार चढाव बढाउन सक्छ।
ए,
मीन राशिका लागि यो गण्डान्त प्रभाव अनि अरू पञ्चाङ्ग तत्व जस्तै भद्राको संयोजनले पारिवारिक असमझदारी, काममा बाधा वा आर्थिक मामिलामा तनाव जस्ता स्थितिहरू ल्याउन सक्ने सम्भावना रहन्छ।
विश्वासघातप्रति सतर्क रहनुपर्ने सुझाव पनि यही कारणले होला त।
हो, त्यसले पनि भावनात्मक संवेदनशीलता बढेको अवस्थालाई नै संकेत गर्छ।
तर यो गण्डान्तको असर सबै मीन राशिलाई ठ्याक्कै यस्तै पर्छ त कि व्यक्तिको आफ्नै चिनाले फरक पार्छ?
एकदमै राम्रो प्रश्न। हैन, यी त सामान्य राशिफल हुन्। गण्डान्त होस् वा अरू कुनै ग्रह गोचर, त्यसको वास्तविक असर त हरेक व्यक्तिको जन्मकुण्डलीमा ग्रहहरू कसरी बसेका छन्, दशा कस्तो चल्दैछ, त्यसमा भर पर्छ।
भनेपछि कसैलाई बढी, कसैलाई कम।
हो, कसैलाई यो प्रभाव बढी महसुस हुन सक्छ, कसैलाई कम। तर सामान्य प्रवृत्तिको रूपमा मीन राशिका व्यक्तिहरूले आज अलि बढी होसियार रहनु राम्रो हुन सक्छ।
स्पष्ट भयो। अब अन्तिम समूहतिर लागौं, मिश्रित फल वा विशेष क्षेत्रमा जोड देखिएका राशिहरू। मिथुन राशि, स्वास्थ्य सामान्य, सामाजिक धार्मिक कामले मनमा शान्ति, परिवारमा मेलमिलाप, पढाइ सन्तोषजनक। यो त ठिकैको दिन जस्तो लाग्यो नि?
हो, मिथुनका लागि यो एक सन्तुलित दिन जस्तो देखिन्छ। ठूलो उतार चढाव भन्दा पनि सामान्य स्थिर प्रगति हुने संकेत छ। मिथुनका लागि चन्द्रमा आज दशम भावमा छन्, कर्मस्थानमा। त्यसैले सामाजिक वा व्यावसायिक काममा संलग्नता बढ्न सक्छ। विश्लेषणले स्वास्थ्य सामान्य र मानसिक सकारात्मकता भन्नुले जीवनका विभिन्न पक्षबीच सन्तुलन रहने देखाउँछ।
ठिकै छ। अनि अन्तिममा तुला राशि। उहाँहरूलाई शैक्षिक र बौद्धिक क्षेत्रमा प्रगति छ, तर अनावश्यक यात्रा नगर्नु भन्ने सल्लाह छ। किन होला यस्तो?
तुला राशिका लागि चन्द्रमा आज छैठौं भावमा छन्। ज्योतिषमा छैठौं भावलाई रोग, शत्रु र प्रतिस्पर्धाको स्थान मानिन्छ।
ए, छैठौं भाव।
यो स्थितिले कहिलेकाहीँ चुनौती ल्याए पनि प्रतिस्पर्धा गर्ने क्षमता र समस्या समाधान गर्ने योग्यता बढाउन सक्छ। विश्लेषणले शैक्षिक र बौद्धिक प्रगतिमा जोड दिनुले के बुझिन्छ भने मानसिक काम र प्रतिस्पर्धामा सफलता मिल्न सक्छ।
अनि यात्रा नगर्नु नि?
तर यही भावले यात्रामा कष्ट वा बाधा पनि दिन सक्ने भएकाले सायद अनावश्यक यात्रा नगर्न भनिएको होला। ऊर्जालाई बौद्धिक काममा लगाउनु बढी फाइदाजनक हुने देखिन्छ।
विद्यार्थीहरूलाई प्रयासले सफलता मिल्छ भन्नुले पनि त्यही संकेत गर्यो है?
हो, प्रयास गरे बौद्धिक क्षेत्रमा सफलता मिल्ने देखिन्छ।
ल, हामीले 12 राशिको विश्लेषण गर्यौं स्रोतमा जे थियो त्यसैको आधारमा। त्यसो भए यो सबैलाई मिलाएर हेर्दा आजको दिनको समग्र ज्योतिषीय तस्विर कस्तो बन्यो त?
आजको दिनलाई समेट्दा यो वृद्धि योग र साँझमा हुने चन्द्रमाको मेष प्रवेशले गर्दा खास गरी अग्नि र पृथ्वी तत्त्वका राशिहरू मेष, सिंह, धनु, वृष, कन्या, मकर उहाँहरूका लागि काम बढाउने, आर्थिक योजना बनाउने, महत्वाकांक्षामा जोड दिने खालको देखिन्छ। अवसरको राम्रो उपयोग गर्न सक्नुहुन्छ।
अनि अरू?
तर जलतत्वका राशिहरू कर्कट, वृश्चिक, मीन उहाँहरूले चाहिँ अलि भावना, सम्बन्ध र निर्णय लिँदा बढी ध्यान दिनुपर्ने संकेत छ, विशेष गरी चन्द्रमाको राशि परिवर्तन र त्यो गण्डान्त प्रभावले गर्दा।
वायु तत्व नि? मिथुन, तुला, कुम्भ?
उहाँहरूका लागि दिन मिश्रित छ। कसैलाई सामाजिक प्रतिष्ठा र नयाँ योजना कुम्भ, कसैलाई सन्तुलित अवस्था मिथुन, त कसैलाई बौद्धिक काममा केन्द्रित हुन तुला प्रेरित गरेको देखिन्छ।
भनेपछि समग्रमा आज योजनाबद्ध काम र भावनात्मक सन्तुलन महत्त्वपूर्ण भयो। अनि भद्राको बेला ठूला निर्णयमा सावधानी।
हो, ठ्याक्कै।
यो त निकै उपयोगी रह्यो। यसले दिनको ऊर्जालाई बुझ्न मद्दत गर्छ। श्रोताका लागि यसको सान्दर्भिकता के होला? के यसलाई दिनको पक्का भविष्यवाणी मान्ने त?
होइन, पक्का भविष्यवाणी त मान्नु हुँदैन। यो मेरोज्योतिष.कमले प्रयोग गरेको ज्योतिषीय प्रणालीमा आधारित एक सम्भावित खाका हो, दिनको स्न्यापसट जस्तो। यसको सान्दर्भिकता के हो भने यसले हामीलाई दिनमा आउन सक्ने सम्भावित अवसर र चुनौतीप्रति सचेत गराउँछ। कहाँ अलि होसियार हुने, कहाँ आफ्नो प्रयास बढाउने वा कुन क्षेत्रमा ध्यान दिने भन्ने बारे सोच्न यसले मद्दत गर्न सक्छ।
एउटा औजार जस्तो।
हो, एउटा औजारको रूपमा प्रयोग गरेर आफ्नो दिनलाई अझ सचेत र प्रभावकारी बनाउन सकिन्छ। तर अन्तिम निर्णय र काम त व्यक्ति आफैले गर्ने हो।
बिल्कुल। यो विस्तृत र गहिरो विश्लेषणका लागि धेरै धन्यवाद। हामीले यो जानकारी मेरोज्योतिष.कमबाट लिएका हौं। उहाँहरूलाई पनि हाम्रो आभार।
र श्रोताहरूलाई छोड्नु अघि एउटा सानो विचार राखौँ न त।
भन्नुहोस् न।
आज हामीले हेर्यौं नि, एउटै दिनमा वृद्धि जस्तो शुभ योग पनि छ, भद्रा जस्तो सावधानी अपनाउनु पर्ने करण पनि छ, अनि चन्द्रमाले राशि परिवर्तन गर्दै गण्डान्तको प्रभाव पनि देखाउँदैछ।
हो त।
यसले के देखाउँछ भने हरेक दिन बहुआयामिक हुन्छ। अवसर र चुनौती सँगसँगै आउँछन्। अब प्रश्न उठ्छ, हामी आफ्नो जीवनमा यस्ता विरोधाभासपूर्ण लाग्ने ज्योतिषीय संकेतहरूलाई कसरी सन्तुलित गर्छौं होला?
गम्भीर प्रश्न।
के हामी अवसरहरूलाई मात्र हेर्छौं कि चुनौतीहरूलाई व्यवस्थापन गर्न पनि उत्तिकै तयार हुन्छौं? यो व्यक्तिगत विवेक र ज्योतिषीय मार्गदर्शन बीचको तालमेलबारे सोच्नु साँच्चै रोचक हुन सक्छ।
एकदमै मननयोग्य विचार। यही विचारसँगै आजको यो विशेष विश्लेषण यहीँ टुङ्ग्याउँछौँ। तपाईँको दिन शुभ रहोस्।